खालि कुरा
एकैछिन
मुख्य कुरा के भने अब यो हामी मनसुनको स्थितिमा छौँ।
एकैछिन माइक
यो पालि अरू वर्षभन्दा पनि बढी वर्षा हुने अनुमान गरेका छन् विज्ञहरूले। अब यहाँ चाहिँ के भनेपछि यो पोहोर साल पनि यो बाँध बाढीले भत्क्यो र यो पालि भीमदत्त नगरपालिकाको 11, 12, 13 नम्बर वडा र उतापट्टि दोधारा चाँदनीका पनि महाकाली नदीका किनाराका वडाहरू अब यो बाँध भत्किने, नदी चाहिँ त बस्तीमा पस्ने र ठुलो नोक्सान हुने सम्भावना त्यो खतरा देखिएको हुनाले योपालि हामीले एउटा विशेष निर्णय गऱ्यौँ। त्यो विशेष निर्णय के हो भने नेपाल सरकारले खास गरेर यो गृह मन्त्रालय अन्तर्गत नै पर्छ, यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट यो महाकालीको दुवैतिर किनाराको बस्तीहरू जोगाउन र यो जुन पुल छ यो पुल जोगाउनका लागि चाहिँ त के भने सेना नै लाई नै जिम्मा दिएर यो बाँधहरू भत्केको ठाउँमा, भत्किने सम्भावना भएको ठाउँमा पनि मर्मत गर्ने र चाहिँ त यसलाई एउटा स्थायी रूपले यसको चाहिँ त सुरक्षा गर्ने, बस्तीको पनि सुरक्षा गर्ने, पुल योजनाको पनि सुरक्षा गर्ने गरेर नेपाल सरकारबाट निर्णय गरेर अहिले नेपाली सेनाले काम गरिराखेको छ। त्यो कामको स्थिति के छ कसो छ भनेर हेर्नका लागि म आएको हो। र मैले यसो हेर्दा साथीभाइहरूसँग यहाँको साथीहरूसँग सँगसँगै कुरो गर्दा यो सन्तोषजनक ढङ्गले काम भइरहेको छ भन्ने मैले थाहा पाएँ। नेपाली सेनालाई पनि धन्यवाद दिएँ। योपालि अलिक बढी वर्षा हुने खतरा भएको हुनाले यो बर्खाबाट चाहिँ त त्यो आगामी दिनका लागि पनि यो चाहिँ स्थायी रूपले नै अब यसको बस्तीको पनि सुरक्षा गर्ने, पुलको पनि सुरक्षा गर्ने विषय छ। किनभने यो पुल ज्यादै महत्त्वपूर्ण छ। तपाईँहरूलाई थाहा छ, यो चाहिँ त पुलको मात्रै विषय होइन, यो चाहिँ त ड्राई पोर्टसँग जोडिएको र मैले हमेसा भन्ने गरेको यो तिब्बतीय नाका नेपाल र भारत पनि जोड्ने, नेपालदेखि चिनसम्म पनि जोड्ने गरेर यो ड्राई पोर्टलाई प्रयोग गर्ने गरेरै बनेको पुल हो। यो पुलको सुरक्षा एकदम जरुरी छ। यसको सुरक्षा भएन भने हाम्रो धेरै ठुलो देशकै ठुलो योजना बिग्रिने खतरा हुने हुनाले त्यसका लागि म तपाईँहरूलाई हेरिरहेको हो। यसलाई सुरक्षा गर्ने हो, जसरी पनि जोगाउने हो, पुल पनि जोगाउने हो र चाहिँ के भने यो बस्ती पनि जोगाउने ठाउँमा हामी लाग्छौँ। त्यसका लागि विशेष निर्णय चाहिने बजेटको व्यवस्था गर्यो भने नेपाली सेनाले एउटा कुरा। अर्को कुरा यहाँ बाँधका बारेमा गर्न खोजेको यो ड्राई पोर्टको पनि भारत सरकारको सहयोगमा बनाउने भनेको ड्राई पोर्टको ठेका भइसक्यो, भारत सरकारले त्यसको टेन्डर गरिसक्यो, ठेका भइसक्यो। अब केही समयपछि चाँडै चाहिँ त्यहाँ पनि निर्माण कार्य प्रारम्भ गर्नका लागि सम्बन्धित ठेकदार आउँछ, ड्राई पोर्टको काम पनि सुरु हुन्छ, यो पुल र बस्ती जोगाउने काम पनि हुन्छ।